Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीलाई। राम कार्कीसँग आज हामी पछिल्लो समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर कुरा गर्छौँ। माओवादी केन्द्रले पदाधिकारीको बैठक, त्यस पछाडि स्थायी समिति हुँदै केन्द्रीय समितिको बैठक सम्पन्न गरेर अब जनताकोमा जाने भनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो निवर्तमान प्रधानमन्त्री हुनुभएको छ, उहाँले त बाघले मासु खान छोड्यो शैलीमा अभिव्यक्ति दिनुभएको छ। अब प्रधानमन्त्रीतिर आँखा फर्काउन्न अनि 84मा मौका मिल्यो भने हेरौँला, फेरि पनि म अब आउने पुस्तालाई या मभन्दा अर्को मानिसलाई मौका दिन्छु र म सर्वोच्च नेताको हैसियतमा बसेर देश र देशवासी सबैको हुने प्रयत्न गर्छु भन्ने नेताकै कमी छ नेपालमा। इतिहासमा मान्छेहरू सर्वोच्च नेता गणेशमान सिंहको नाम लिएर उहाँले पाएको प्रधानमन्त्री पद कृष्णप्रसाद भट्टराईलाई दिनुभयो भनेर उहाँलाई बडो त्यागी नेता भन्छन्। तर पछिल्लो पुस्तामा म मेरा भन्दा पर जाने नेताको कमी भयो। माओवादी केन्द्र जो 62-63को आन्दोलन पछाडि शान्ति प्रक्रियामा आयो, 64को चुनावमा सबभन्दा ठुलो दल भयो, प्रत्यक्षतर्फ त बहुमत सिट हासिल गर्यो। त्यो पार्टी 70को चुनावमा जाँदा जसरी टाक्सियो, 74को चुनावमा त्यही पार्टीले नेकपा एमालेसँग चुनावी समीकरण गरेर निर्वाचन लड्यो र पार्टी 41 महिनासम्म एक्लै बनायो। पछाडि कहिले काङ्ग्रेसको काखमा त कहिले एमालेको काँधमा बसेर विगत 9 वर्षदेखि सरकारमा रहँदै आयो। त्यो माओवादी सरकार बाहिर भएको बेलामा अब जनताकोमा जाने र सुध्रिने कुरा गरेको छ। सुध्रिन बिग्रेको मात्रै हुनुपर्छ, खत्तमै भएको र सकिएकै अवस्था छ भने सुध्रिने सम्भावना हुँदैन। अब माओवादी ध्वस्त प्राय भएको अवस्थामा सुध्रिन्छ चाहिँ कसरी? किनभने कुनै पनि बिरुवाको डाँठसम्म या जरासम्म जीवित छ भने त्यो बिरुवामा पानी हाल्दा, मल हाल्दा त्यो बिरुवा फेरि पालुवा पलाएर आउला भन्न सकिन्छ। तर माओवादी त हिउँदको बिरुवा त्यो पनि जरा पनि काटिसकेको जस्तो हालतमा छ भन्छन्। के अवस्था त्यस्तै हो? अनि वर्तमान समीकरण, यिनै विषयको नेरा घेरामा 100 प्रश्न सोध्छौँ राम कार्कीलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई अलिक चित्त दुख्यो माओवादी विषयमा सुरुमा गरेको विश्लेषण कि ठिकै लाग्यो?
होइन, अब यो पाटोबाट पनि हाम्रो विश्लेषण हुने गरेको छ, यो सुन्दै आएको नै हो
समाजले, आम नागरिकहरूले, जनताले, सञ्चार माध्यमले आज माओवादीलाई के भन्दा रहेछन् भन्ने चिजको एउटा दृष्टान्त टिप्पणी त हो नि हो, स्वीकार्नुहुन्छ?
निश्चित रूपमा। तर एउटा चिज तपाईँलेबाट म पैँचो लिन्छु, अब अरू वनस्पतिहरूको चाहिँ तल चाहिँ जरा डाँठहरूलाई हेरिन्छ, मरेको बाँचेको, यो मान्छे जातिको चाहिँ माथिबाट हेरिन्छ। यसको बिग्रने पनि माथिबाट सुरु हुन्छ र यसको बन्ने पनि माथिबाटै सुरु हुन्छ।
तपाईँले भन्न खोज्नुभयो माओवादी भन्ने जो नेपालमा छ त्यो चाहिँ मान्छे जाति हो।
पोलिटिकल अर्गनाइजेसनहरू मैले भन्न खोजेको, अब मान्छे मानव समुदायले नै बनाएको राजनीतिक सङ्गठन त प्रत्येक राजनीतिक सङ्गठनमा चाहिँ माथिको नेताले खास गरेर जस्तो तेस्रो विश्वमा त अधिकतम प्रयत्न गर्छ कि आफूलाई जनसाधारणसँग जोडिराख्नका निम्ति। जस्तो सुट लगाएर पढेका गान्धीले, जयप्रकाश नारायणले भारतमा आएर धोती लगाए। अब त्यति बेलै जर्मनीमा गएर चाहिँ पिएचडी गरेका राममनोहर लोहियाले चाहिँ जिन्दगीभर यहाँ आएर धोती लगाए, होइन। माओ सेतुङले कहिले आफ्नो ज्याकेट छोडेनन् त्यो खाकीको। अब होचिमिन्हको सादगी त संसार प्रसिद्ध छ। त त्यो भनेको के भने उनीहरूले त्यो जनतासँग आफ्नो जो
जति बेला ती जनता कहाँ उनीहरू पुगे त्यस पछाडि चाहिँ उनीहरू जस्तै भएर या उनीहरूको भावनालाई प्रतिनिधित्व गर्ने भन्ने विषय हो त्यो।
त उनीहरूलाई एउटा यो उनीहरूले दिए कि सम्पत्ति दिए भन्नुहोस्, एउटा ताकत दिए कि मेरो नेता त यस्तो छ भने मैले सङ्घर्ष गर्नुपर्छ, मैले काम गर्नुपर्छ, मैले सादगी जीवन बिताउनुपर्छ भन्ने एउटा म्यासेज दिए, होइन। सँगै सँगै उनीहरूको देश अगाडि आयो, होइन। अब आज चिनिया नेताहरूले जस्तो लुगा लाए पनि हुन्छ, भियतनामका नेताहरूले जस्तो लुगा लाए पनि हुन्छ, होइन। किनभने उनीहरूको
अब माओ सेतुङको ज्याकेट झिक्न जरुरी छैन, किनभने उहाँहरूले जनतालाई र देशको स्थिति नै धेरै माथि पुर्याइसक्नुभयो।
त अब नेपालमा चाहिँ अलिकति हामीले के देख्यौँ त भन्दा सरकारमा गएपछि अब एउटा त ट्रेन्ड पनि छ, जस्तो 50बाट सुरु भएको, 50को दशकबाट सुरु भएको चिज चाहिँ 80सम्म रह्यो। त्यो नैतिक जुन एउटा मानदण्ड भन्ने जो थियो त्यसमा बाँच्ने रहने भन्ने कुराहरू रह्यो। त त्यस पछाडि चाहिँ सम्भवतः हाम्रो जो राजनीतिक आर्थिक व्यवस्था छ त्यो व्यवस्थामा जुन एउटा परिवर्तन आयो, त त्यो परिवर्तनले पुरानो जो मोरल भ्यालुहरू छ त्यसलाई भताभुङ्ग बनाइदियो, नयाँ जो एउटा नैतिक मानदण्डहरू बनाउनु पर्ने त्यो बन्न सकेका छैन।
तपाईँलाई त्यहाँनिर सोध्छु, माओवादीको विषय सोध्छु, तपाईँले के भन्नुभयो भने रायनजी, तपाईँले बिरुवा कुरा गर्नुभयो, बिरुवाको चाहिँ जरा र डाँठ हेर्ने हो, मान्छेको चाहिँ टाउको हेर्ने हो अथवा माथिबाट हेर्ने हो, ऊ जीवित छ कि छैन, ऊ अब चलायमान छ कि छैन, गतिशील छ कि छैन भन्ने त्यसरी जानकारी हुन्छ। तपाईँले भन्दै गर्दा धेरै मानिसहरू चाहिँ माओवादी भन्ने पार्टी, माओवादी भन्ने किन राजनीतिक दल त व्यक्तिहरू मिलेर बन्ने हो नि, त्यसमा विचार थपिदिएपछि दल बन्ने हो नि त, होइन, मार्गदर्शन थपिदिएपछि। त्यसरी हेर्दा यसमा आजको दिनमा मान्छेहरू पनि छैनन्, केही मान्छे होलान्, यसमा आज विचार र दर्शन पनि छैन, होइन, यो गतिशील पनि छैन, त्यसकारण माओवादी चाहिँ आज मृत प्राय छ।
नै हरेक राजनीतिक पार्टीले आफूलाई विघटन गर्न सकेन भने, आंशिक र आवधिक रूपमा विघटन गर्न सकेन भने त्यसले नवनिर्माण गर्न सक्दैन, रिक्रिएट गर्न सक्दैन।
ओके,
जस्तो यो सर्पको माउल्टिङ जस्तै हो, सर्पले आफ्नो छाला फ्याँक्छ, त्यस गर्छ।
र नयाँ रिजेनेरेट गर्छ।
त अहिले नेपालको पार्टीहरूमा देखिएको र साउथ एसियामै देखिएको हामीले के देख्छौँ भन्दाखेरि राजनीतिक पार्टीहरू आफूलाई भत्काउन नसक्ने अवस्थामा छन्।
त्यसलाई अलि बढी राम्रोसँग विश्लेषण गरिदिनुहोस् त, फेरि यो के भनेको भन्ने पनि अर्थ लाग्न सक्छ, होइन। राजनीतिक दल पेरियोडिक रूपमा, आवधिक रूपमा विघटनमा गएनन् भने उनीहरू नवनिर्माणमा जाँदैनन् र उनीहरू गतिशील हुँदैनन्, जो तपाईँले भन्नुभएको छ त्यसको विधि चाहिँ के हो?
हजुर, त्यसको विधि म यसलाई अलिकति जनभाषामा भनौँ, कतिपय चराहरू हुन्छन् जसले चाहिँ आफ्नो पखेटाहरू लगेर पहरामा ठोकाएर झारिदिन्छन्, चुचोहरू भत्काइदिन्छन् र त्यस पछाडि जब नयाँ पखेटा आउँछ त्यसपछि फेरि उनीहरू उडान भर्छन्। त त्यस्तै राजनीतिक पार्टीहरूको सन्दर्भमा पनि त्यही हो। अब हुन चाहिँ त्यो महाधिवेशन जो भन्ने गरिन्छ नि, त्यो वास्तवमा विघटनको लागि भनिएको हो। महाधिवेशनको बेलामा टोटल विघटन हुने, सम्पूर्ण रूपले विघटन हुने, अनि बिस्तारै त्यो फेरि पुनर्गठित भएर अगाडि आउने। तर अब यहाँ के भइदियो भने हाम्रा सबै महाधिवेशनहरू चाहिँ श्राद्ध जस्तो भए।
त्यसमा अर्को दुईवटा शब्द छ मसँग, तपाईँलाई पनि काम लाग्छ होला।
हजुर भन्नुहोस् न।
नेपालका राजनीतिक दलहरूका महाधिवेशन चाहिँ टिके र टिपे भए,
ठिकै, अब जे देख्छन् त्यही भन्छन्। त कुरा के भने जुन महाधिवेशन या सम्मेलनमा अब यसले महासचिव यसलाई बनाउँछ, अध्यक्ष यसलाई बनाउँछ भनेर पहिले पूर्वानुमान गर्न सकिन्छ भने त्यो महाधिवेशन होइन,
श्राद्ध हो।
त्यो श्राद्ध हो। त्यसैले अब पोलिटिकल कम्युनिटीहरू कमजोर भएपछि, मतलब यो पोलिटिकल जो क्लास छ, क्लासै भनौँ यसलाई होइन, अथवा राजनीतिको वृत्तमा काम गर्नेहरू कमजोर भएपछि, जनताले उनीहरूलाई भरोसा गर्न छाडिसकेपछि त त्यो भ्याकुममा चाहिँ थुप्रो अराजकताहरू चाहिँ आउन थालेको छ। यो संसारभरिकै ट्रेन्ड हो। त यसले एउटा त तपाईँलाई एकदमै माथिल्लो ढङ्गले सोच्दा के हो भने संसारमा नै अहिलेको अवस्थाको एसेसमेन्ट गर्ने, राम्रो विश्लेषण गर्ने कि आजको युग कहाँ आइपुग्यो हो त। अब इन्डस्ट्रियल रेभोल्युसनबाट अहिले त एकदमै डिजिटल, त्यो पनि पुरानो भइसक्यो, एआईमा आइसक्यो भन्छन्। त यो एआईको युगको होइन विश्लेषण गर्ने र त्यस अनुसारको एउटा सिद्धान्त दिने, जस्तो 20औं शताब्दीमा लेनिनले दिएका थिए होइन, 20औं शताब्दीमा एउटा ओरिजिनल थिङ्करको रूपमा महात्मा गान्धी, माओ सेतुङ होइन आदि देखा परेका थिए। त अहिले त्यसको कमी छ। मानव विज्ञान चाहिँ मैले फेरि
भनेको तपाईँको वैचारिक दिशा दिने, त्यसलाई मानवता र समाजसँग जोड्ने चिन्तनकै कमी भयो।
मतलब किनभने नेचुरल साइन्स चाहिँ जहिले पनि मानव विज्ञानको ले सञ्चालित गरेको हुनुपर्छ। त्यसलाई नेचुरल साइन्स नै फ्री भइदियो भने, ऊ मात्रै स्वतन्त्र भइदियो भने त संसार बर्बाद हुन्छ। त आइन्स्टाइनले why socialism भनेर लेखे होइन।
हो।
जब उनको चाहिँ उत्प्रेरणाबाट अथवा उनको इन्भेन्सनबाट अब यति खतरनाक बम बन्न सक्छ, यति मान्छेको विध्वंस हुन सक्छ भन्ने भइसकेपछि आत्तिएर उनले why socialism लेखे क्या। त मानव विज्ञान त चाहिने रहेछ। अब यो ठुलो कुरा जस्तो लाग्ला अहिले हामीले कुरा गर्दा, त अहिले विश्वमा नयाँ लेनिन चाहिएको छ। त त्यो लेनिन चाहिँ संसारमा देखि, अब यता लेनिन
अहिलेको परिदृश्यमा नयाँ लेनिन कहीँ देखिन्छ?
त त्यही, अब म यसमा आउँछु कुरा।
कम्ती पनि साउथ एसियामा देखिन्छ।
अब लेनिनसँगै स्वाभाविक लेनिनका प्रतिद्वन्द्वीहरू पनि देखा पर्छन्। लेनिन एक्लै त आउँदैन नि त। कुनै पनि युगमा यदि लेनिन आउँछ भने ऊ एक्लै आउँदैन, उसका सहयोद्धाहरू आउँछन्, उसका प्रतिद्वन्द्वीहरू आउँछन्, उसका आलोचकहरू आउँछन्, यसरी नै आउँछ कोही, होइन। त त्यसले गर्दा अब हाम्रो चाहिँ यस्तो असहिष्णु प्रकारको स्थिति भयो कि हाम्रो गम्भीर संवादै हुँदैन। अहिले तपाईँ र म कुरा गर्दाखेरि पनि हाम्रो आम मान्छेको टेस्ट के भइसकेको छ भने केही एकदम सनसनीखोजपूर्ण कुरा, कसैलाई हठात केही गाली गरिदिएको कुरा, होइन,
हेडलाइन पनि यस्तो होस्, होइन?
एकदमै उत्ताउलो।
तपाईँले धेरै मान्छेलाई गाली गरेको, आलोचना गरेको भए गजब।
तपाईँबाट पनि त्यही अपेक्षा गर्छन् कि तपाईँले ल्याएर पाहुनालाई भर्सक चाहिँ पुरै इन्सल्ट गरे, होइन।
त्यसकारण धेरै समय म नाकाम हुन्छु,
त त्यो यस्तो चाहिँ प्रकारको स्थिति बनाउनमा चाहिँ फेरि के भने यो त फेरि नेताहरूले हो। नेताले समाजलाई दिन सक्ने सबभन्दा ठुलो कुरा हो त के हो त भन्दा प्रेरणा हो, होइन। उसले इन्सपायर गर्ने हो नि त। उसले कसैको गएर घर पनि बनाइदिँदैन, कसैको केही पनि गरिदिँदैन, मतलब सामान पनि पिनिदिने होइन। तर उसले यस्तो जीवन बाँच्छ, यस्तो कर्म गर्छ कि उसको सिङ्गो चाहिँ जो जसलाई उसले प्रतिनिधित्व गर्छ त तिनीहरू चाहिँ अभिप्रेरित हुन्छन्। त त्यसको चाहिँ कमी देखा परेको छ। यो एउटा दुईटा पार्टीमा मात्रै होइन।
होइन? समल पार्टीको आज अलिक कम कुरा गरेर जुन पार्टीलाई तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँ जाऊँ न।
अब म आउँदैछु।
मैले तपाईँलाई सोधेको प्रश्नको तपाईँले समाउनु पर्ने जरो चाहिँ माओवादी आजको दिनमा मृत छ कि जीवित छ त्यो
अब म के भन्छु भने अब म आउँछु यहाँ। अब विशेष रूपमा हाम्रै पार्टीको कुरा गर्दा हामीले पनि यो विगत चाहिँ 15-16 वर्षमा आफूलाई चाहिँ रिजेनुभेट, होइन, अथवा आफूलाई पहिला भत्काउन सकेनौँ।
होइन? तपाईँले अहिले भन्नुभएको थियो नि काँचुली फेर्नुपर्छ जसरी सर्पले फेर्छ, अर्थात् पहरोमा चराले जसरी आफ्नो चुच्चो र पखेटा ठोकाउँछ भन्नुभएको थियो नि, काँचुली त तपाईँहरूले फेर्नुभयो नि।
हो होइन, अब त्यसलाई फेरि नेगेटिभ अर्थमा तपाईँले भन्नु खोज्दै हुनुहुन्छ, मैले बुझ्छु त्यसलाई। तर सबै त्यस्तो भएको छैन। अब केही मान्छेहरू जो हाबी झल्याकझुलुक देखा पर्छन् त उनीहरूलाई लिएर मान्छेले अवधारणा बनाउँछ, होइन। तर माओवादीको ठुलो पङ्क्ति जसले हिजो सफर गर्यो, खुवायो पियायो, भारी बोक्यो, अनेक गर्यो, छोराछोरी दियो, शहादत गर्यो, त्यसको हालतमा सुधार भएको छैन, होइन।
हो,
अब त्यो माओवादीलाई भोट दिने हिजो 30 लाख थिए, आज 11 लाख होलान्, होइन। तर माओवादी आन्दोलनको कारणले पीडित बन्न पुगेका, होइन, त्यहाँ केही न केही सफर गरेका, केही न केही कन्ट्रिब्युट गरेको परिवार केही नभए पनि 3 लाख त होला, 3 लाख परिवार होला। त त्यो 3 लाख परिवारमा यो जुन अहिले तपाईँले जता इसारा गर्न खोज्दैछ काँचुली फेरेको भनेर, होइन, मतलब वर्ग उत्थान भएको, अर्कै प्रकारको भएको भन्ने जो गर्नुहुन्छ, त्यो चाहिँ हजारमा छ त्यो, होइन, 100,000।
100,000
त मुख्य कुरा के भने अब माओवादीले कति आत्मसमीक्षा गर्न सक्छ, आफ्नो निर्मम आत्मसमीक्षा गर्न सक्छ कि सक्दैन? कि 10-15 वर्षदेखि लगातार सरकारमा छ माओवादी, त सरकार मार्फत माओवादीले उठाएका एजेन्डा, हामीले उठाएका एजेन्डाहरू, गणतन्त्रको हालत के भयो, सङ्घीयता कहाँ पुग्यो, समावेशी प्रजातन्त्रको स्थिति के भयो, र हाम्रो आधारभूत वर्ग जसमा बेस गरेर हामी राजनीति गर्छौँ त्यो मजदुर किसानको जीवनमा कति परिवर्तन भयो, त यो कुराको गम्भीर आत्मसमीक्षा गरेर त त्यो आत्मसमीक्षालाई शिक्षाको रूपमा लिएर अगाडि बढ्यौँ भने हामी कोमाबाट उठ्न सक्छौँ, होइन?
हो। के भयो?
नत्र तपाईँले भने जस्तै
तपाईँले एउटा चाहिँ स्वीकार गर्नुभयो, मेरो प्रश्नको दुवै विकल्प रोज्नु भएन, तेस्रो विकल्पमा जानुभयो। मानौ मैले तपाईँलाई सोधेको थिएँ माओवादी जीवित छ कि मृत भयो? तपाईँले भनिदिनु भयो माओवादी कोमामा छ, होइन? कोमामा हुनु भनेको जीवन चाहिँ छ तर होस छैन।
अब माओवादीको उपचार फेरि माओवादीले नै गर्ने हो, अरूले त गरिदिने होइन। अब अहिले हाम्रो जुन बैठकहरू बसिराखेको छ होइन, अब त्यसमा के के कुरा हुँदैछ त्यो केही दिन पछाडि बाहिर आउँछ होइन।
श्रृङ्खलाबद्ध।
तर मुख्य रूपमा एकदमै सत्य कुरा चाहिँ के हो भने हामीले सरकारमा गएर, हामी धेरै पटक सरकारमा गयौँ, त सरकारमा गइसकेपछि मैले संसदमा पनि बोलेको छु, यदि कसैले हेरेको छ भने मैले बार बार भनेको छु कि नेपालीहरूको चाहिँ लाई एउटा परिचय पत्र दिनु पर्यो, आर्थिक परिचय पत्र। हाम्रो सामाजिक परिचय पत्र चाहिँ छ, तपाईँ बानिया म कार्की, तर हाम्रो आर्थिक परिचय पत्र छैन। त सब आर्थिक परिचय पत्र भनेको उनीहरूको आर्थिक स्थितिको आधारमा,
त्यो चाहिँ कसरी दिने भनेको गरिबीलाई आधार मानेर।
जो एकदम गरिब छन् उनीहरूलाई पौरखी भनिदिउँ होइन, पौरखी परिवार कति छ त भने मतलब बिलो पभर्टी लाइनमा कति छन् त, त तिनलाई नाम के दिउँ त भने उनीहरू आराम गरेर गरिब भएका त होइन, त तिनलाई पौरखी भनिदिउँ,
गरिब नभनौँ, त्यो नकारात्मक अर्थ लाग्छ।
त्यसलाई पौरखी भनिदिउँ होइन। त्यसपछि अब मध्यम वर्ग, समृद्ध, अति समृद्ध भनेर यो गरौँ एक। दोस्रो कुरो हाम्रो जमिनको वर्गीकरण गरौँ कि हामीसँग कृषिको जमिन कति, हामीसँग पर्यटनको लागि कति छुट्याउने, आवासको लागि कति छुट्याउने होइन, चरणका लागि कति छुट्याउने, किनभने ढिलो हुन्छ नत्र। अब चरण गर्नुपर्ने ठाउँमा घर बनाइदिन्छन्, घर बनाउनु पर्ने ठाउँमा लगेर
खेती गर्नुपर्ने ठाउँमा घर छ।
त यो स्थितिको अहिले नै होइन, यो ढिलो भइसकेको छ, तर ढिलो भए पनि यो गरौँ भने मैले अब जस्तो सहरमा
तर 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 तपाईँलाई रोक्छु, तपाईँले यो कुरा कहाँ भन्नुहुन्छ भने हाम्रो अन्तर्वार्तामा, यो कुरा कहाँ भन्नुहुन्छ भने तपाईँका प्रशिक्षणमा, यो कुरा कहाँ भन्नुहुन्छ भने तपाईँका लेखमा, त्यहाँ पनि आउँदैछु, कहाँ भन्नुहुन्छ भने संसदमा।
संसदमा पनि भने
संसदमा सांसदहरू किन बोल्छन् भन्यो भने आधारका साथ भन्छु, म संसदको बैठकमा गएको छु है भनेर जनतालाई देखाउन, त्योभन्दा बढी यसको अर्थ लागेको छैन। तपाईँ लेख भाषण किन गर्नुहुन्छ भने मनको भडास पोख्न। तर यो चिज गर्नका लागि तपाईँको दल, तपाईँको अध्यक्ष, तपाईँको त्यति बेलाको अर्को नेता, प्रधानमन्त्री, मन्त्री र अहिले हामीले भनिसक्यौँ यो 17 वर्षमा सबभन्दा धेरै समय सत्तामा माओवादी छ। माओवादीको प्रभावशाली नेता राम कार्की म कहाँ आएर यो अब गर्नुपर्छ भन्नुहुन्छ, यो दुई अर्थी भयो।
बानियाजी जनता कहिलेकाहीँ मात्रै महान हुन्छ। 36-37 सालमा महान भयो, 63-64 महान भयो, अरू बेला त तपाईँ गएर भेट्नुहोस् न के भन्छ जनता। नेता भएपछि, मन्त्री भइसकेपछि उसले तिमी न्यायको लागि लड भन्दैन। मेरो छोरीले 40% मात्रै ल्याई, तर म तिम्रो समर्थक भएकोले मेरो छोरीलाई डाक्टरको कोटा दिउ भन्छ। त यो हो क्या यथार्थ, सामाजिक यथार्थ त्यही हो।
हाम्रो सामाजिक यथार्थ यही।
त फेरि अब पोलिटिकल पार्टीले गर्नुपर्ने के हो भने जो प्रिभेलिङ कल्चर छ हाम्रो, आफन्तलाई चेप्ने होइन, अब ससुराली मावली कहाँ गएर फुर्ती गर्नुपर्ने होइन, तमाम प्रकारको जो खराबीहरू छन् हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा, त त्यसले चाहिँ हाम्रो आधुनिक विचारलाई, समाजवाद प्रजातन्त्र भन्ने विचारलाई पनि प्रदूषित गरेको छ। त पोलिटिसियनले त्यहाँ लड्नुपर्ने हो। अब तपाईँले जो भन्नुभयो तिम्रो यो
त्यो के कारणले लड्नु पर्ने ठाउँमा नलडेर नलड्नु पर्ने ठाउँमा लडियो?
नै तपाईँले एउटा, मैले फेरि त्यो महानतासँग जोडेँ, तपाईँको आवाज सधैँ सुन्दैन, तपाईँको आह्वान सधैँ सुन्दैन, सधैँ आह्वान त बिपीको सुनेन होइन। अहिले बिपीलाई सबैले बडा महान भन्छन्, बिपीको कुरा कहाँ माने, कहाँ सुने होइन। हाम्रै पनि बुद्धको कुरा कसले सुन्यो होइन।
त्यही त
त्यसैले तपाईँ यदि सत्यमा हुनुहुन्छ भने तपाईँको सत्य प्रिभेल गर्न त समय लाग्छ। पृथ्वी गोलो छ भन्ने प्रमाणित हुन 100 वर्ष लाग्यो, गोलो छ भन्नेहरूलाई लगेर सजाय दियो होइन।
हो,
त्यसैले म किन यो कुरा गरिराखेको छु त भन्दा यदि मेरा कुराहरू सत्य हुन् भने, अब मलाई त अहिले लाग्छ यो मेरो कुरा सत्य हो होइन, त यो कुरा प्रिभेल गर्न समय लाग्ला। अहिले के भएको छ त भन्दा मार्क्सिजमले के भन्छ भने don't believe in believing, तिमी चाहिँ क्वेसन गर,
विश्वास गर्नेहरूलाई विश्वास गरेर नबस।
विश्वासमाथि विश्वास नगर,
यो क्वेसन
विश्वास गर्ने कुरै होइन।
Cross check it.
Cross check it. त अहिलेसम्म मान्छेले उन्नति गरेकै क्वेसनबाट न हो, जिज्ञासाबाट न हो, डाउटबाट न हो होइन। त नेपाली समाज के गरिदिन्छ त भन्दा बेला बेलामा नेतामाथि विश्वास गरिदिन्छ।
जस्तो 63-64 आइसकेपछि माओवादीलाई पुरा विश्वास सुम्पिदियो, डाउटै गरेन, होइन? त उसले डाउट गरेन, हामीमा आत्मनिरीक्षण गर्ने, आत्मपरीक्षण गर्ने त यो भएन।
त्यो चाहिँ ठ्याक्कै अहिले तपाईँले भनेको अपोजिट भयो, बिलिभ इन बिलिभिङ्स भयो नि।
अब मैले गएर राजेन्द्रजी, मैले बारम्बार भनेको छु, यस्तो बाहिर पनि भित्र पनि लेखाइमा पढाइमा गरेँ मैले त त्यही हो सक्ने त कमसेकम डबल डिजिट शिक्षामा लैजाऊ न। नेपालको शिक्षा व्यवस्थाले राम्रो मान्छे तयार गरेन, आलोचनात्मक मान्छे तयार गरेन, होइन? अब 8 क्लासदेखि एउटा तालिम दिए हुन्छ नि, 8 क्लास पढेपछि त्यो मान्छेलाई
कम्तीमा 9, 10, 11, 12 त विश्वका धेरै शिक्षामा तपाईँ 70% भन्दा बढी त गरिखाने शिक्षा हुन्छ नि।
त तपाईँको त्यो विद्वता इत्यादि पनि सँगै जाओस्, तपाईँ स्किल पनि सँगै जाओस्, त फुलको हेरविचार गर्न जान्ने। जस्तो अहिले मैले राम कार्कीले मैले पढ्दाखेरि चाहिँ फुलबारीको चाहिँ राम्रो हेरविचार गर्न जानेको थिएँ भने 2 घन्टा म त्यहाँ काम गरेर पैसा कमाउँथेँ, मेरो जीविका त चल्थ्यो नि। अब नेपालको शिक्षा व्यवस्थालाई फेर्ने, जब किनभने समाजमा दुईटा प्रयोग भइरहेको छ, एउटा बलको प्रयोग भइरहेको छ, एउटा बुद्धिको प्रयोग भइरहेको छ। त हामीले 63सम्म बलको प्रयोग गऱ्यौँ नेपाली समाजलाई परिवर्तित गर्नका निम्ति। त त्यसपछि जरुरी के थियो भने बुद्धिको प्रयोग। अब बुद्धिको प्रयोग गर्ने ठाउँ कहाँ हो त भन्दा शिक्षा हो। यहाँको पाठ्यक्रम फेरिदिनु पर्थ्यो, हामीले शिक्षकलाई नयाँ ढङ्गले तालिम दिनु पर्थ्यो।
शिक्षा ऐन नै 28 सालको छ अहिलेसम्म।
त्यही त। र शिक्षा सम्बन्धी फिलोसफी, शिक्षा सम्बन्धी सोच। अब हाम्रो शिक्षा भनेको घोकन्ते शिक्षा हो, होइन? उसले फरर भन्छ अरे, भागवत गीताको त लाइन लाइन भन्छ अरे,
ओहो, गीतावाचक भागवत वाचक त खतरा।
त उसले त बुझ्नु छैन, उसले त्यसलाई आत्मसात गर्नु पनि परेन, उसले भट्याइदिँदा हो। That is parrot learning. हाम्रो पढाइ भनेको, हाम्रो ट्रेनिङ भनेको चाहिँ सुगाको जस्तो ट्रेनिङ हो, होइन? फिलोसफिकली त्यहाँ बेस्ट छ क्या यो, होइन? र अहिले पनि मैले धेरै हाम्रा ज्ञानी विद्वान हामी पनि के देख्छु त भन्दा त्यसमै कम्पिटिसन गरेर आउँछौँ कि कसले चाहिँ बढी प्यारोट लर्निङ गर्ने
आदर्श कुरा कसले धेरै गर्न सक्छ?
अथवा केही मिति सिति नामसाम इत्यादि भन्न सक्छ।
हो हो।
तर मुख्य कुरा शिक्षाले त चरित्र फेर्नुपर्ने हो, चरित्र निर्माण गर्नुपर्ने हो, होइन? त शिक्षाले त एउटा नयाँ सोच ल्याउनु पर्ने हो। त त्यो ठाउँमा हाम्रो ध्यान गएन। हामीले त्यतातिर लागेको भए के हुन्थ्यो भने यो त पृथ्वीले सूर्य घुमे जस्तै हो, तपाईँ कुनै राम्रो काममा लाग्नुहुन्छ भने तपाईँको पनि परिष्कार हुँदै जान्छ क्या। त माओवादीले नेपालको शिक्षा व्यवस्था फेर्नेमा लागेको भए माओवादी पनि राम्रो हुँदै जान्थ्यो क्या। तर माओवादी त्यता लागेन। माओवादीले त अरू जस्तै अरू पार्टीहरूले जस्तै चाहिँ भौतिक निर्माणको नि के इत्यादि इत्यादि भनेर हिँड्यो, होइन?
होइन, म हिजो सुन्दै थिएँ तपाईँकै नेताहरूको कहाँ भनाइ होइन, यो संसदीय व्यवस्थाले हामीलाई बिगार्यो, यही भाषमा गइयो, यसैमा पुनर् हामीले परीक्षा गर्नुपर्ने अवस्था देख्यो। आफू गएर हिजो त्यही गल्ती भनेको त्यहीँ गएर पस्ने होइन, त्यहीँ यसरी मोसो घस्ने, अनि अहिले आएर यसो भन्ने।
यसो नि त हिमालमा गएर एक्लै बसेर ब्रह्मचर्यको के हुन्छ भन्नुहोस् त? परीक्षण, ब्रह्मचर्यको परीक्षण त सोसाइटीमा नै हुन्छ, समाजमा नै हुन्छ।
हो,
त त्यसैले हामी चाहे संसदमा जाउँ, हामी अर्थकर्ममा जाउँ, केमा जाउँ, त आफ्नो जो नैतिक मूल्य हो त त्यो त बचाउनु पर्यो नि त, होइन? त अहिले अब राजनीति
माओवादीको नैतिक मूल्य जोगिएन, ब्रह्मचर्य जोगिएन।
त जोगिएको भए आज 30 लाखबाट हाम्रो सङ्ख्या हजार मतलब 11 लाखमा हामी आउँदैन थियौँ।
11 लाख त 2 वर्ष अगाडि, 11 लाख त 2 वर्ष अगाडि।
तपाईँको यो प्रश्नै आउँदैन थियो नि। तपाईँको प्रश्नले नै बताउँछ कि हामी कहाँबाट कहाँ पुगेका छौँ, होइन?
मैले त तपाईँलाई आदर गरेर नसोधेको नभनेको होइन, साँच्चै माओवादी भन्ने राजनीतिक दल जो हामीले अहिले 64को कुरा गरेका थियौँ या त्यो अगाडिको परिवर्तनमा ऊ जसरी लागेको थियो, तपाईँहरू लाग्नु भएको थियो, त्यो दलको आजको हालत त एक्लै उभिने खालकै छैन।
अब यस्तो छ, अब अहिले हामीले फेरि त्यो चराले जस्तै आफ्ना पखेटाहरू फ्याँकेर, चुचोहरू फ्याँकेर हामी नयाँ ढङ्गले आउन सक्यौँ भने हाम्रो अतीत पनि जोडिन्छ, होइन? नत्र भने हाम्रा अतीत दन्ते कथा बन्छन्। कस्तो हुँदो रहेछ त भने अब अहिले हेर्नुहोस् न, शेख मुजिबको स्ट्याचुहरू चाहिँ फ्याँक्दैछन्, भत्काइँदैछन्।
त्यो धेरै वर्षको कथा होइन, सामान्य हेर्दाखेरिमा यो 50 वर्षको भन्नु न।
त सबैले देखेको, म भनौँ अब सबैले देखेको कुरा हो। त त्यत्रो हिरो
जसले देश बनायो नि
बङ्गबन्धु होइन, जसको नाम बङ्गबन्धु थियो।
बङ्गबन्धु।
त त्यसैले हाम्रो पनि अब माओवादीको जस्तो हामीले शिक्षामा परिवर्तन गरेर तपाईँको रसुवाका केटाकेटीहरूले विद्यालयमा पढ्दाखेरि चाहिँ गणतन्त्रको कथा पनि पढ्न पाएको भए, गोर्खाका रमतेलदेखि लिएर शहीदहरूको बारेमा अलिकति पढ्न पाएको भए, अनि त्यस्तै विज्ञान सचेतनाका कुराहरू उनीहरूले जान्न पाएको भए हामीले परिचय दिइरहनु पर्दैन थियो, हामीले भनिरहनु पर्दैन थियो कि हामी उहिले लडेका मान्छे हौँ, हामी सङ्घर्ष गरेका भन्नै पर्दैन थियो।
अब त त्यो तपाईँहरूले पनि बिर्सिसक्नुभयो।
होइन, हाम्रो छोराछोरीले त्यसका निम्ति त्यो दन्ते कथा भयो। दन्ते कथामाथि कसले विश्वास गर्छ भन्नुहोस् त? कसैले गर्दैन।
माओवादीमा यस्तो दिन आएन राम कार्कीजी, मैले तुलना गर्न खोजे होइन, गर्दिनँ। शेख मुजिबुर रहमानको बङ्गबन्धुको आज शालिगमाथि मान्छे चढेर जसरी घन हिर्काइरहेका थिए, तिनलाई 1971 थाहा भइदिएको भए या त्यसप्रति गर्व भइदिएको भए सम्भवतः त्यसो गर्दैनथे।
त्यसको अर्को कुरो लिगेसी पनि हो। त्यसको लिगेसी लिनेहरूले आउँछन्।
हो, म त्यहीँ जान खोज्दै थिएँ होइन।
जस्तो प्रजा परिषदको अहिले पनि चर्चा हुन्छ, नेपालको इतिहासको जानकारहरू प्रजा परिषदको अहिले पनि कुरा गर्छ, किनभने प्रजा परिषदको नयाँ पार्टी खुलेर बदनाम भएर सिद्धि होइन, आफै सिद्धि हो प्रजा परिषद होइन। त नेपाली कङ्ग्रेस भन्नुहोस्, हामी भन्नुहोस्, त यो प्रजातन्त्र आउन साथ 46 सालमा नेपाली कङ्ग्रेस विघटन गरिदिएको भए नेपाली कङ्ग्रेस इतिहासमा जहिले पनि हाई हाई भइरहेको थियो। अब त्यसको लिगेसी बोक्नेहरूले होइन
त्यसो त तपाईँहरूले 62 त्यसो ढेक गर्दै भए नि हुन्थ्यो।
त्यो होइन। त त्यसैले के हो त भन्दाखेरि अब फेरि यस्तो नि, यदि हामीले राम्रो काम गऱ्यौँ भने जनता जहिले पनि क्षमा दिन तयार हुन्छ।
मैले सोध्न खोजेको चाहिँ के थियो भने, तपाईँ अलि बढी आ गर्दा अलङ्कार बुझ्नुहुन्छ, त्यो भएर मेरो प्रश्न चाहिँ डाइभर्ट गरिदिन पाए आफूलाई अलिक सजिलो हुन्थ्यो भन्ने ठानिरहनु भयो होला, त्यसो हुन सक्दैन होइन। तपाईँले बङ्गबन्धुको नाम लिँदै गर्दा तपाईँको पार्टीमा कम्तीमा पनि, म व्यक्ति भन्दिनँ, नेतृत्व, त्यो नेतृत्व जो आजको दिनमा असफल भयो, जो आजको दिनमा माओवादी एक्लै उभिन सक्दैन भन्ने भनाइ राख्दा पनि चुपचाप सुन्नुपर्ने ठाउँमा पुग्यो, माओवादी सत्ता लोलुप हो होइन, सबभन्दा बढी बिग्रिएको पार्टी हो भन्दा पनि चुपचाप सुन्नुपर्ने अवस्था सृजना भयो। त्यो नेतृत्वलाई घनले हिर्काएर चकनाचुर बनाउने त्यो अवस्था त्यो पार्टीमा छ।
अब त्यसलाई तपाईँकै शब्दमा त नभनौँ, तर हामीसँग आफ्नो सङ्गठनात्मक सिद्धान्त छैन, बुझ्नुभयो त। लेनिनले आजभन्दा 100 वर्ष अगाडि बनाइदिएको सिद्धान्तलाई नेपालका हामी सबै कम्युनिस्टहरू के भन्छौँ भने हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ। त्योबाट नेपाली काङ्ग्रेस पनि आकर्षित छ, भन्नुभयो त। नत्र भने नेपाली कङ्ग्रेस भनेको एउटा युनाइटेड फ्रन्ट जस्तो हो, त्यहाँ जो पनि हटाउने जे पनि हटाउने, कुनै मासबेस पार्टी, मासबेस मात्रै होइन, युनाइटेड फ्रन्ट नै हो क्या, बुझ्नुभयो त।
Mass based party, ओके,
त त्यहाँ चाहिँ सती नै जानुपर्छ पति मर्या ठाउँमा भन्ने मान्छे पनि छन् र अब लेस्बियन बिहालाई चाहिँ मान्यता दिनेहरू पनि छन् त त्यहाँ सांस्कृतिक रूपमा।
मान्यता दिने, so it is united भयो,
तर जब त्यो पार्टी बन्न खोज्छ नि हाम्रो देखासिकी, त पार्टी बन्न खोजेपछि त्यसको स्पेस चाहिँ श्रिङ्क गर्छ, खुम्चिन्छ त्यसको।
खुम्चिँदै गयो
नेपाली कङ्ग्रेसले त्यो भोगेको छ। खैर त्यो नेपाली काङ्ग्रेसको कुरा भयो। अब हाम्रो कुरा के भने हामीले यो सबै गर्नलाई पनि जस्तो नेतृत्व, नयाँ नेतृत्व दिनका निम्ति, अब नयाँ नेतृत्वको विकास गर्नको निम्ति सङ्गठनात्मक सिद्धान्त पनि बनाउनु पर्नेछ, सँगसँगै क्रिएट गर्नुपर्ने छैन।
जो आज तपाईँहरूसँग छैन। माओवादी त विचारविहीन, सङ्गठनविहीन, नैतिकताविहीन, नीतिविहीन यस्तो भएर गयो नि,
त्यही त्यो लेनिनकै जो छ नि त्यही भन्ने गर्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्दैनौँ। लेनिनकै सङ्गठनात्मक सिद्धान्तलाई हामी भन्ने गर्छौँ, दोहोऱ्याउने गर्छौँ, तर हामीले त्यसलाई लागू गर्दैनौँ, एक्जिक्युट गर्दैनौँ। त्यसो हुनाले अब यो परिवर्तन गर्दा अब हामी आफ्नै बनाएका धेरै कुराहरूमा यसरी अल्झिएका छौँ, यसरी बाँधिएका छौँ कि एकछिन कल्पना गर्नुहोस्, माकुराले एकदम खेल्नका निम्ति बनाएको जालो त त्यहाँ चाहिँ सबै ठाउँमा अलिअलि चाहिँ टाँसिने गम चाहिँ लागिदियो भने माकुरोको हालत के होला?
त्यहीँ अड्केर मर्छ।
त्यहाँ अड्केर मर्छ। त हामीले त्यो तोड्नु पर्नेछ। हामीले एउटा
अब एकछिन पर्खनुहोस्, तपाईँले भनेको त्यो माकुराको जुन जालो छ नि, त्यो जालो त 62 पछि तपाईँहरूले आफैले बनाउनु भयो, त्यहाँ तपाईँहरूले गम चाहिँ के के हाल्नुभयो?
नै 62 मात्रै होइन, हाम्रो पार्टीको जन्मकालदेखि नै पार्टीको जन्मेदेखि नै
होइन, एउटा आशा भनेको थियो नि त 62-63 आउँदा, त्यो भएर मैले एउटा कट अफ लाइन बनाएको।
स्वाभाविक। सुन्नुहोस् न, अब अहिले के भएको छ त भन्दा जुन वर्गमाथि आधारित भएर हामीले राजनीति गर्यौँ, जस्तो 64मा हामीले चुनाव जित्दाखेरि सम्भ्रान्तहरू हाम्रो समर्थनमा थिएन, होइन, ग्रामीण भेग जित्यो।
सहरी इलाका जितेको होइन तपाईँहरूले, ग्रामीण भेग जिते हो अधिकांश
र सहरमा पनि कहाँ जितेको हो त भन्दाखेरि सुकुम्बासीको बस्ती, होइन, साना साना पसलेहरू, अब यो सडकमै केही बेच्नेहरू, ती जमैले चाहिँ माओवादीलाई आफ्नो ठाने। अब पछि हामी सबै जनताको बन्ने अभिनय गर्न थाल्यौँ।
होइन, सबै जनताको बन्ने अभिनय गर्नु भएन। ठुला ठालुका टाई लाउनेका, यहाँ पकेट स्क्वायर हाल्नेका तिनीहरूको बन्न थाल्नुभयो।
सुन्नु, त्यो त तपाईँले पनि हाल्नु भएको त अहिले तपाईँले
किन हाँस्या? मैले त कार्यक्रमको मेरो पोसाक लगाएको क्या,
सुन्नुहोस् न, अब यसलाई पनि अर्को युनिफर्म पनि बनाउन सकिन्छ। एनिवे, त कुरा के भने अब हामीले त्यो वर्गको विश्वास चाहिँ मतलब गुमाउँदै गयौँ, जो आधारभूत वर्ग थियो, जो हाम्रो वर्ग थियो, होइन। तर जो माथिल्लो वर्ग थियो, जोसँग हाम्रो बढी
जुन वर्गसँग बसउठ गर्न तपाईँहरूलाई रुचि भइरहेको थियो।
भइरहेको थियो, त त्यसले हामीलाई विश्वास गर्ने कुरा थिएन, किनभने हामीसँग अतीत छ नि त।
फेरि तपाईँहरू अभिनय गरिरहनु भएको थियो अनि उसले कहाँ विश्वास गर्छ त?
नै त्यो मात्रै होइन, हाम्रो नीतिमा रस, हाम्रो चरित्रमा रस, यो सबै आउँदाखेरि पनि उसले विश्वास गर्दैन। किन भन्दा हामीसँग अतीत छ नि त। कुनै पनि व्यक्तिलाई त अतीतबाट काटेर त हेरिँदैन, पछ्याउन छोड्दैन।
अतीतले पछ्याउन छोड्दैन।
तपाईँ बरु भविष्यमा हुने कुराहरूबाट बच्न सक्नुहुन्छ, होइन, तर तपाईँ आफ्नो अतीत त बोकेरै हिँड्नुहुन्छ नि। त त्यसले गर्दाखेरि माओवादीले आफ्नो अतीतलाई चाहे त्यसलाई राम्रो कुरा मान्नुहोस् या त्यसलाई भार मान्नुहोस्, तर माओवादीले बोकेर हिँड्नै पर्छ। जस्तो मैले सिकेको के हो भने मार्क्सले के सिकाए त भन्दा आफैप्रति पनि आलोचनात्मक बन, होइन। र त्यो हाम्रो आह्वानमा यहाँ चाहिँ लाखौँ मान्छे सडकमा आए, लाखौँ मान्छेले चाहिँ बलिदान गरे, होइन, लाखौँ परिवार विघटन भयो। त त्योसँगको एट्याचमेन्टले गर्दा म कहीँ जान पनि सक्दिनँ, होइन। त त्यसैले अहिले एउटा लास्ट प्रयत्न कङ्ग्रेस र एमालेलाई यस मानेमा म धन्यवाद दिन्छु कि उनीहरूले एकपटक अहिले हामीलाई देखाइदिए तिमीहरूको ठाउँ कहाँ हो, तिमीहरूको स्थान कहाँ हो, तिमीहरू जानुपर्ने कहाँ हो। त त्यसको निम्ति हामीले काङ्ग्रेस र एमालेलाई धन्यवाद दिँदै अब हामीले आफूलाई, होइन, माउल्टिङ गऱ्यौँ, हामीले अलिक पारदर्शी बन्यौँ, होइन। फेरि नेताले खाएको नेताले लागेकोमा जनताले रिस गर्दैन। गाउँमै गइयो भने नि सबभन्दा चाहिँ राम्रो खालको कुखुरा काटेर खुवाउँछ, सबभन्दा चाहिँ झरिलो साग टिपेर ल्याउँछ।
हो,
त त्यसैले जनताको अगाडि पारदर्शी बन्ने र मजदुर किसानमा केन्द्रित भएर नेपालको शिक्षा, नेपालको जनस्वास्थ्य,
तपाईँहरू अब जनताको अगाडि पारदर्शी बन्न लाग्नुभयो भने त तपाईँहरू शेख हसिना हुनुहुन्छ होला,
होइन
किनभने तपाईँहरूलाई देशमा बस्ने ठाउँ अब बाँकी रहँदैन होला।
होइन होइन, यो पोलिटिक्स कस्तो भन्नुहुन्छ भने शेख हसिनालाई पनि तपाईँले यो चाहिँ क्यान्सल चेक नठान्नुहोस्,
त्यति बिग्रिनु भएको छ नि होइन?
यो पोलिटिक्स हो, बुझ्नुभयो त, बुझ्नुभयो त।
आजको सम्म इन्सिडेन्ट भने
र यसको बारेमा कुनै दिन तपाईँले म कुरा गरौँला लामो, होइन।
ठिक छ, ठिक छ, बडो गजब।
त पोलिटिक्समा चेक फेरि बौरेर आउँछ क्या, चल्छ, बुझ्नुभयो त।
बाउन्स चेक पनि चल्छ होइन?
त त्यसले गर्दाखेरि माओवादीले, कङ्ग्रेस भन्नुहोस् न, गिरिजाको हालत एक समय चाहिँ सबभन्दा आलोचना गर्ने ठाउँ भएको थियो, तर त्यही गिरिजाले पछि प्रो डेमोक्रेसी लाइन लिँदाखेरि त्यो गिरिजा चाहिँ हिरो भए, होइन त। नेपाली समाजमा हामीले देख्छौँ नि त त्यो कुरा। त्यसैले माओवादीले अहिले एउटा अवसर पाएको छ, र जुन अवसरका निम्ति मैले
होइन, तपाईँहरूको अवसर चाहिँ कस्तो भने राम कार्कीजी, कहिलेसम्म यो अवसर भने तपाईँहरू जब केही गर्न खोज्नुहुन्छ नि, केपी ओली र शेरबहादुर देउवा बसेर माओवादीलाई पनि सरकारमा ल्याइदिउँ भनिदियो भने फेरि तपाईँहरूको यो अवसर, तपाईँहरूले गर्न खोज्ने कुरा, तपाईँहरूको शुद्धिकरण सुदृढीकरण, जनतासँग जाने सब चट।
तर यसो नि त, कङ्ग्रेस र एमाले धाइआमा भएर स्याहार गर्दा हाम्रो हालत के भयो त त्यो देखिएको छ नि त, होइन। त फेरि त्यही धाइकोमा त्यही स्याहारमा
त्यो राम कार्कीलाई धाइआमा लाग्छ भने, त्यो राम कार्कीलाई यिनले खुवाएको दुध शङ्का गर्नुपर्छ भन्ने लाग्छ क्या। किनभने राम कार्की सांसद छैन, राम कार्कीलाई मन्त्री बन्न परेको छैन, राम कार्कीलाई बालुवाटार जानु परेको छैन, तर तपाईँको नेतृत्वलाई त 21 पुस्तालाई पुर्याउनु परेको छ। त्यहाँ हो त समस्या त।
अब त्यो कुरा चाहिँ तपाईँले उहाँसँगै गर्नु होला एक दिन, होइन? हाम्रो नेतृत्वसँग पनि छलफल गर्नु होला तपाईँले, होइन?
ओके,
किन भन्दा धेरैपल्ट गर्नुभएको छ तपाईँले, फेरि एकपल्ट गर्नुहोस्। तर मुख्य कुरा के भने डेमोक्रेसी भनेको पारदर्शिता पनि हो।
जो तपाईँहरूसँग छैन, हाम्रा नेताहरूसँग छैन।
पारदर्शिता नहुँदा के हुन्छ भने शङ्का बढ्छ। अब तपाईँसँग लाग्छ कि छैन, अब मलाई के लागेको छ भने तपाईँसँग करोडो छ भन्ने। अब पारदर्शिता भएको भए त देखिन्थ्यो, होइन?
हो,
जस्तो फिडेल क्यास्ट्रोले गर्थे क्या, त सिगार खाँदाखेरि पनि भन्ने म सिगार खान्छु यो मेरो कमजोरी भनेर, सिगार छोड्दाखेरि पनि सिगारलाई बेसरी गाली गरेर जनतासँग भन्ने
यसले मलाई खराब गर्यो, यो गलत छ, यो अब नखाउँ।
भन्ने। अनि पछि फेरि तलतल लाग्यो, रोक्नै सकिनँ, हिजो राति त निन्द्रा नलाग्ला जस्तो म फेरि काहीँ भनिदिने क्या। त त्यसलाई जनताले
त्यो मामलामा चाहिँ तपाईँको अध्यक्ष झन्डै झन्डै मिल्नुहुन्छ। कुन दिनमा मैले फलानु व्यापारीसँग यति खाएँ भनिदिनुहुन्छ, त्यस्तो पारदर्शी हो मान्छे चाहिँ मनको क्या।
सुन्नु न, त त्यसैले अब स्वाभाविक रूपमा त्यो केही क्षमता नभएको भए नेपालको इतिहासमा कमसेकम यति ठुलो छाप छोड्ने खालको जनयुद्ध हुँदैन थियो।
तर मैले एउटा प्रश्न तपाईँलाई भन्न खोजेको चाहिँ, मैले माओवादीले अब हामी सुध्रिन्छौँ, शुद्धिकरण गर्छौँ, हामीमा कमजोरी चाहिँ भयो,
तर अब तर प्रशंसाको भारीले थिचिनु भयो उहाँको यति धेरै प्रशंसा भयो त्यसले थिचिनु भयो। त त्यसले गर्दा मैले
आत्मप्रशंसा पनि गर्नुहुन्छ, त्यो चाहिँ खराबै हो।
अहिले त्यसैले म हाम्रा कमरेडहरूसँग उहाँसँग पनि म के भन्छु भन्दाखेरि म सधैँ सही बोल्छु, अगाडि पनि
तपाईँले बोलेपछि उहाँहरूको चाहिँ निधार खुम्चिन्छ होला
अगाडि पछाडि। अब यसो नि त त्यो सुपाच्य भइसक्यो।
है, यो राम कार्कीको काम आलोचना गर्नु, यसले ज्ञान बाँड्छ, यसका कुरा यहाँबाट सुन्ने, यो कान ठिक्क सिधा बनाइरहेछ।
होइन होइन, त एउटा कुरा के हुन्छ भने मेरो कुरा प्रिभेल गरेको छैन मान्नु पऱ्यो नि त। मैले त महाधिवेशनमा पनि कुरा राखेको थिएँ। अब यो पुँजीवादी व्यवस्थालाई फेरेर फेरि पुँजीवादी व्यवस्था ल्याउने कुरा नि हुन्छ क्या। त यो अहिले भएको जो सिस्टम हो, त यो सिस्टम भनेको यो पुँजीवाद हो। पुँजीवाद मायावी छ, मायावी इन the sense थुप्रो रूप फेरेर हिँड्छ, होइन?
यस,
अब यो अहिले बडा आकर्षक सुन्दरी भएर देखा परेको छ, सबलाई लट्ठ पारिदिन्छ यसले, होइन? तर यसलाई कमसेकम हिजो हामीले सशस्त्र सङ्घर्ष गर्दाखेरि यसलाई भत्काइदिन्छु भन्यौँ। अब रेट्रोफिटिङको कुरा गरौँ न, शिक्षाको खाँबा चाहिँ हामी फेरिदिन्छौँ, जनस्वास्थ्यको खाँबा हामी फेरिदिन्छौँ, होइन?
स्वास्थ्यको खाँबा
कृषिको खाँबा हामी फेरिदिन्छौँ।
स्पेसली भूमिमा
त यो तिनवटा कृषकलाई केन्द्र गरेर, भूमिलाई केन्द्र गरेर क्या, अहिले कृषक केन्द्रित त कहिले केही आएन नि त, होइन?
आएन।
त त्यसो हुनाले अब यस्तो कार्यक्रम हामीले लिएर जानुपर्छ, यो रेट्रोफिटिङको कार्यक्रम। अब एउटा कुरा के म फाइनली के भन्छु भने माओवादीले जुन स्पेस लिएको थियो नि हिजो, त्यो स्पेस खाली छ। त्यो सुकुम्बासी, त्यो मजदुर, त्यो किसान, त्यो दलित, त्यो महिला, त्यसको निम्ति बोलिदिने पार्टी नेपालमा।
ओके, माओवादीले योचोटि एउटा चिज भन्यो, म सकारात्मक छु, तपाईँहरूले जनताकोमा जाने भन्नुभएको छ क्या, म सकारात्मक छु।
म यसलाई
तर मलाई चिन्ता के लाग्छ भने तपाईँहरूले हिजोको दिनमा पनि जनतासँग भनेर धेरै कार्यक्रम गर्ने भन्नुभयो, सत्ताले तपाईँहरूलाई यति धेरै अन्धता दियो, फेरि बिर्सिनुभयो। अहिले नबिर्सिनुहोस्, त्यो कारणले तपाईँलाई भन्नुभएको थियो नि दाइ आमाहरूलाई धन्यवाद। अब जनताकोमा जाँदा चाहिँ के भनेर जाँदा चाहिँ जनताले तपाईँले अहिले जुन स्पेस भन्नुभएको छ त्यहाँ तपाईँहरू फुटबल खेल्न पाउनुहुन्छ?
पहिलो कुरा त आलोचना नै हो।
गल्ती हो,
जसरी सुनमा केही लाग्यो भने, अर्थक चिजहरू मिस्यो भने त्यसलाई आगोमा लगेर हालिदिनुपर्छ अनि प्योर सुन आउँछ।
तपाईँहरूलाई त आगोमा हाल्नु भएन नि त, जीवन हुँदाहुँदै कसरी आगोमा हाल्नु?
त जनता नै आगो हो नि, हाम्रो निम्ति हाम्रो परीक्षण गर्ने ठाउँ जनता नै हो।
ए
त मैले गएर मेरो ओखलढुङ्गामा गएर भन्नु पर्यो, म उता ठाउँमा जन्मेको, म फलानाको नाति, फलानाको छोरो, फलाना हुँ, होइन, म यस्तो यस्तो लागेँ, यो मैले यसरी कमी गरेँ, यसरी कमजोरी गरेँ, राम्रा कुरा पनि छ, केही छन् भने भन्नु पर्यो नि त फेरि, होइन,
यसरी बिग्री छ र।
यो राम्रो कुरा यो गरियो, होइन। त स्वाभाविक रूपमा राम्रो कुरा गरिएको छ।
एकदमै त्यसलाई न्युलिफाई गर्नु भएन।
तर नराम्रोले छोप्यो, नराम्रोले छोप्यो।
त हामीले गएर चाहिँ जनताको अगाडि भन्नु पर्यो कि हामीले यो कमजोरी गऱ्यौँ। किनभने त्यो म यति राजेन्द्रजी, म यति
तर अब एउटा समस्या छ, एउटा समस्या छ त्यहाँ। तपाईँहरूले अब गएर भन्दा तपाईँसम्मको कुरो त पत्याउँछन् कि भन्ने लाग्छ। प्रचण्ड जानुभयो भने चाहिँ, नारायण काजी श्रेष्ठ जानुभयो भने चाहिँ, या वर्षमान जनार्दन गए भने चाहिँ यी नाटक गर्न आए, अहिले सत्ता छैन, अहिले सिंहदरबार, बालुवाटार, व्यापारीका घर होइन, त्यस्ता ठाउँमा एयरपोर्टको सुन, यस्तामा काम गर्न पाइएको छैन, अनि आए नौटङ्की गर्न जनताले अब शङ्का गर्न थाले।
होइन, रगतको नाता हो कि, किनभने पूर्व ताप्लेजुङको लिम्बू र कर्णालीको खसले एकै ठाउँ रगत बगाएका छन्,
त्यसलाई रगतको नाता भन्ने
एउटै अलैँची बारीमा, एउटै खोला छेउमा, होइन। त त्यसले गर्दा प्रचण्डले साँच्ची नै दिल खोलेर गएर अहिले जनतासँग यो कमी कमजोरीहरू भयो, यसरी सुधार गर्छौँ भन्ने हो भने मलाई लाग्छ त्यो सम्बन्ध फेरि बौरिन्छ।
होइन। प्रचण्ड त सुनिल पोखरेल या तपाईँ चाहिँ सौगात मल्ल या दयाहाङ राई भन्दा ठुलो कलाकार हो, पत्याइहाल्छ।
सुन्नु न, जे होस्, अब कोही व्यक्तिको कुरा नगरौँ, तर एउटा कुरा के भने त्यो स्पेस एमाले लिन सक्दैन। यो दलित जुन जात व्यवस्था छ, कलङ्कको रूपमा, मानव कलङ्कको रूपमा रहेको यो जात व्यवस्थालाई भत्काउने चिन्तन, सोच काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा लगायत कुनै पार्टीसँग छैन। स्पेस खाली छ। यो नेपालमा महिलाहरूको निम्ति जो हजारौँ वर्षदेखि उत्पीडन भएर आएको छ, त्यो प्याट्रियार्कीलाई पाठ्यक्रममा, सोचमा, संस्कारमा, व्यवहारमा फेर्न सक्ने अर्को पार्टी छैन, अहिले छैन नेपालमा, होइन? सधैँ खाली रहँदैन। अब माओवादीले साँच्चै नै अब यो स्पेस छोड्यो, अब माओवादी आउन सक्दैन भनेपछि जनताले आफ्नो निम्ति आफ्नो पार्टी बनाउँछ। जनता भनेको स्वस्थानीको शिवजीको कथा सम्झिनुहोस् न, शिवले चाहिँ दक्षको चाहिँ यज्ञ खतम गर्नलाई, डिस्टर्ब गर्नलाई चाहिँ जटाबाट शक्ति पछारे क्या। त नेपाली आमाले नेपाललाई एकदमै धकेल्ने जो जात व्यवस्था छ, जो पितृसत्ता छ, जो सामन्ती व्यवस्था छ, त्यसलाई खतम गर्नको निम्ति एउटा जटाबाट माओवादी पछारिन्। अब यो माओवादीले लड्न सकेन भने माओवादीले आफूलाई
माओवादी किन यसरी बिग्रेको भनेर मैले अहिले थाहा पाएँ नि, स्वस्थानीको जटाबाट पछाडि आएर छ नि त,
सुन्नु, त्यो त मैले एउटा मिथको सहारा लिएको मात्रै, त्यो कुरा बुझाउन।
अनि मिल्छ क्या।
रिजेनुभेट, माओवादीले आफूलाई रिक्रिएट गर्न सकेन भने
होइन, मेरो तपाईँसँग प्रश्न चाहिँ कहाँ हो भने यो गर्नुपर्छ, तपाईँले पनि बुझ्नु भएको छ, विश्लेषकले पनि भन्छन्, कम्तीमा म जतिको अल्पज्ञानले पनि बुझेको छु, तर तपाईँहरू गर्नुहुन्छ त भन्ने हो क्या प्रश्न चाहिँ।
त त्यो गर्ने सङ्कल्पका साथ हामी बैठकमा छौँ अहिले। र यसपालि एउटा
बैठक गर्नु र जनताकोमा गएर यथार्थ अर्थमा गर्नुको बिचमा साह्रै धेरै फरक छ। तपाईँहरू धेरैचोटि परिचित हुनुभयो, मलाई त लाग्छ तपाईँहरूले यो स्पेस छोडिदिए हुन्छ नि।
यसरी राजेन्द्रजी, तपाईँले र मैले यही कुरा अहिले यहाँ स्टुडियोमा आएर टेबल राखेर, कुर्सी राखेर यो गरेर गऱ्यौँ नि त, यो जनतामा पुर्याउने हो नि त। अब यो लगेर अहिले बागेश्वरको चोकमा तपाईँहरूको कुर्सी लिएर बस्या भए त यस्तो खालको छलफल त हुँदैन थियो नि त, यहाँ हजारौँले आएर हस्तक्षेप गरिसक्थ्यो नि त। त त्यसो हुनाले बैठक त बस्नै पर्यो, होइन?
त्यो माने भने तर मेरो तपाईँहरूलाई सादर आग्रह
अब यतै हेर्नुहोस्, अब यतै सुन्नुहोस्,
चाहिँ यी पुराना, मैले तपाईँको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई पनि भनेको थिएँ होइन, तपाईँहरूलाई आदर र सम्मानका साथ तपाईँहरू वृद्धाश्रममा बस्ने गरी एउटा डोकोमा हालेर लिएर गएर फाल्न पाए के हुन्थ्यो भनेर। अब यो माओवादी नामको आजको दिनमा जो दलहरू त ऐजेरू भएको छन् नि त दलका नेताका कारण, यो मौका छ हट्दी हुन्छ नि,
त्यसैले सुन्नुहोस् न, अब यो चाहिँ कारण के हो भने युवा पिँढी, हामीले दोस्रो पिँढीलाई राम्रो तयार गर्न सकेनौँ, नत्र तिनले हामीलाई प्रतिस्थापन गरिसक्नुपर्ने हो नि त।
ठाउँै दिनु भएन।
जसरी हिजो हामीले पुष्पलाललाई, मोहन विक्रमलाई, शम्भुरामलाई प्रश्न उठाएर तपाईँहरूले बुझेकै छैन मार्क्सवाद, मार्क्सवाद त अहिले हामीले बुझ्यौँ, क्रान्तिको बाटो त यो भनेर जसरी प्रतिस्थापन गर्ने चेष्टा गऱ्यौँ। अब आज नसकेपछि आफ्नो इमेज बिग्रिँदै गएपछि पुष्पलालको नाम लिनु बेग्लै कुरा हो। के बुझिदिनु पर्यो भने नेपाली दर्शक श्रोता, आदरणीय श्रोताहरूले कि हिजो यो माले भन्ने पनि एमाले भन्ने पनि पुष्पलाललाई गाली गरेर पुराना पुस्तालाई गाली गर्दै आएको होइन, र यो हाम्रो माओवादी भन्ने पनि पुरानो पुस्तै काम नलाग्ने भयो भन्दै गाली गर्दै आएको।
हो,
अब अहिले पुष्पलालको नाम मनमोहनको नाम लिएको कारण त के भने आफू जब आफू आफ्नो राम्रो परिचय नभएपछि बाजेकै नाम लिनुपर्छ नि, होइन?
खराब भयो, अर्काको सहारा हो, फलानाको नाति हो म भन्नु परेन,
आफ्नो भन्नै पर्यो नि त। अब आफ्नो छैन केही हविगत, अनि भइसक्यो भए त म त्यो डाँडा घरे होइन फलानाको बानी भन्नु परेन
भाङ्रा गति भइगयो, बुढुला कार्कीको नाति हो भन्नु परेन।
र त्यस्तो भएको मात्रै हो होइन। त त्यसैले अब म त्यही माओवादी आन्दोलनको
तपाईँ 36-35 वर्ष भयो एउटै मान्छे तपाईँहरूको पार्टीको नेतृत्वमा छ, तथापि म प्रचण्ड हट्नुपर्छ र रहनुपर्छ त्यो बहस गर्न पनि चाहन्न। उहाँले नेपाली राजनीतिमा गरेको योगदानको एउटा पाटो छ। नेतृत्व भनेको त सामूहिक कुरा हो होइन। नेपालको राजनीतिमा सामूहिक नेतृत्व र निर्णय प्रणाली चाहिँ सबभन्दा कमजोर छ नि होइन।
त्यो यसो कम्युनिस्टहरूमा त यसको सङ्गठनात्मक सिद्धान्तको बारेमा अघि मैले भनिसकेँ, त्यो एकदमै केन्द्रीयतावादी छ, असाध्यै सङ्कीर्ण छ त्यो। त्यसले काङ्ग्रेसमा के भएको
काङ्ग्रेस कम्युनिस्ट भएको
होइन त भनेपछि के हो भने हाम्रो जुन संस्कार छ नेपालको, त मोहन विक्रमजीको सानो पार्टी छ, उहाँ पनि लगातार अब प्रचण्डको पनि उहाँ गुरु हो।
चित्रबाबुजीले भन्दै हुनुहुन्थ्यो 90 वर्षको भइसक्नुभयो तर हराभरा हुनुहुन्छ अरे अझै।
सुन्नु न, त यो हराभरा रहने जो छ नि, त यो चाहिँ के भने यो सामन्तहरूको जस्तो नि, राजा बाँचुन्जेल त्यो राजा हुने, अनि त्यो मरेपछि श्राद्ध पनि नगरिकन अरूलाई जनताले गर्नुपर्ने श्राद्ध, तर राजकुमारले चाहिँ किनभने अर्कोले खोसेर अर्को आएर बस्दिन्छ भनेर तुरुन्तै गएर राजगद्दीमा जानुपर्ने, त यो खालको जो संस्कार रह्यो नि, त अब मैले त्यसैले अघि कुरा गरेँ, एउटा नयाँ सिद्धान्त हामीले निर्माण गर्नुपर्नेछ, कुनै षड्यन्त्र नगरी। अब हाम्रो पार्टीहरूमा, कम्युनिस्ट पार्टीहरूमा त के भयो भने अब प्रचण्डलाई अझै थाहै नदिकन पर 20 जना बसेर अर्को अध्यक्ष तोकिदिने त्यस्तो चलन रह्यो। त त्यो चलनलाई, त्यस्तो चलनतिर नजाउँ, षड्यन्त्रको चलनतिर नजाउँ। हामीले चाहिँ एउटा नयाँ विधि बनाऊँ, नयाँ बनाऊँ कि छिटो छिटो परिवर्तन होस् नेतृत्वको। किनभने लेनिनले के भन्नुभएको छ भने एउटा सिस्टम हामीले बनाइसकेपछि एभ्री कुक can rule, सामान्य भान्सेले पनि शासन गर्न सक्छ होइन।
राइट,
त त्यो पेरिस कम्युनमा त्यही भएको थियो। त यहाँ पनि प्रणालीले गर्ने हो नि त होइन।
विधि भएपछि त भइहाल्यो नि।
त व्यक्तिको करिश्माले अलिअलि तलमाथि गर्ने मात्रै हो, मुख्य कुरा त प्रणाली हो होइन। त्यसैले हाम्रो पार्टीभित्र, हाम्रो आन्दोलनभित्र एउटा सङ्गठनात्मक सिद्धान्त, त्यो गाह्रो छ फेरि, त्यो श्राद्ध जस्तै त्यो लेनिनवाला छोड्नेवाला छैनन्, यस्ता कुरा गर्ने लेनिनवादी हौँ हामी त भन्नेहरू छन्, तर पनि काम चल्नेवाला छैन।
ओके, 84को कुरा गर्दै हुनुहुन्थ्यो अध्यक्ष, माओवादी एक्लै त अहिले सडकमा पनि हिँड्न सक्दैन भन्छन्, दुईपट्टिबाट समात्दिनुपर्छ, त्यस्तो हालतमा छ भन्छन्। 84मा पहिलो दल बन्यो भने प्रधानमन्त्री बनुला भन्नुभयो। 84 पछि नेपालमा माओवादी केन्द्र भन्ने दल नाम त रहला, अस्तित्वमा रहन्छ?
अब हामीले यो सामान्य जुन आकलन छ हाम्रो बारेमा, त्यसलाई गलत साबित गर्नुपर्नेछ।
तपाईँ त सकिनुभयो भन्ने छ,
पहिलो कुरा त हाम्रै समर्थक जनतामा बैठकबाट यिनीहरूले उही पुरानो कुरा दोहोऱ्याएर फर्कन्छन् होइन। प्रचण्ड हाम्रो चाहिँ ठुलो नेता हुनुहुन्छ भन्ने कुरा त नयाँ कुरा होइन नि, यो त
त्यसलाई पुष्टि गरिरहनु पनि पर्दैन, छलफल गरिरहनु पनि पर्दैन।
40 वर्षदेखि छ यो कुरा होइन। त त्यति गरेर जान भएन। अहिले हाम्रा समर्थकलाई पनि के लागेको छ भने यिनीहरू बसिया छन् बर्खामा माथि, नयाँ कुरा केही गर्दैनन् भन्ने छ, त्यसलाई गलत साबित गर्नु छ। यो बैठकबाट निस्किसकेपछि यो जुन सामान्य आकलन छ कि माओवादी अब हामी सुनिरहेका छौँ इतिहासको विषय हो होइन, यो अन्तिम हो, यस्तो यस्तो जो सुनिरहेका छ, त्यसलाई हाम्रो काम र हाम्रो पौरखले गलत साबित गर्नु छ।
तपाईँहरूले बोलेको कुरा अब जनताले किन पत्याउने, हामीले किन पत्याउने? किनभने मैले खुमलटार निवासमै गएर प्रचण्डलाई केही वर्ष अगाडि सोधेको प्रश्नमा अब म झुपडीमा बस्छु होइन, म अब जनतातिर फर्किएँ भन्नुभएको थियो क्या। त्यो दिन कहिले आएन। त्यस्ता धेरै दृष्टान्त छन्। अहिले पनि अर्को एउटा कुरा पनि आएको थियो, त्यो अब एउटा रुमानी अभिव्यक्ति हो या साँच्चै कानुनका लागि तपाईँहरूको एकजना मित्रले हामी सबै पदाधिकारीले राजीनामा दिउँ, म पनि दिन्छु भन्नुभएको थियो नि।
अब एउटा कुरा के छ भने उहाँहरूको बारेमा म केही टिप्पणी गर्न चाहन्न, तर स्टन्टबाजीले हुँदैन। मजदुर किसानको घरमा गएर सुन्नु न,
स्टन्ट गरिदिने त अर्को छुट्टै आएकै छ नि अहिले, त्यसको ट्रेडमार्कै लिएर
मजदुर किसानको घरमा अहिले गएर एक छाक खाइदिएर फोटो खिचाएर फेसबुकमा हालिदिएर त्यसले हुनेवाला छैन।
मुसा खाइदिएर
मजदुर किसानको लागि कार्यक्रम, जसको घरमा गएर मुसा खानुभयो नि त्यसको लागि तपाईँले कार्यक्रम के बनाउनु भयो
भोलिपल्टबाट बिर्सिनु हो,
त? कमसेकम नेपालमा लोपोन्मुख जनजातिका छोराछोरी स्कुल पठाउँदा एउटा नानी पठाउँछ भने त्यो परिवारलाई 10 किलो चामल, 5 किलो गहुँ, 2 किलो तेल, 2 लिटर तेल, होइन, एउटा ग्यासको सिलिन्डर हामी फ्रीमा दिन्छौँ।
तर बच्चा पढाउनुपर्छ,
एउटा चेपाङले आफ्नो नानी स्कुल पठाउँछ भने उसले त्यति पाउँछ। त यो गर्न किन सकिँदैन? यदि कम्युनिस्ट सरकार हो, यो समाजवादतिर जाने सरकार हो भने यहाँको चेपाङको लागि, यहाँको हायुको लागि, यहाँको डोमको लागि, यहाँको मेहतरको लागि, यहाँको बाँतरको लागि, यहाँको पासीको लागि त्यो किन गर्न सकिँदैन?
किन नगरे? तपाईँको भनाइले त के भन्यो भने 2051मा पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहनलाई भन्छन् र अहिले केपी ओली पनि कम्युनिस्टै होला होइन? त्यसो भए त कम्युनिस्ट सरकार त यो देशमा रहन्छ।
विगत 30 वर्षदेखि नेपालको नीति र योजना भन्ने हुन्छ नि, त्यो नीति र योजनामा एउटै ढर्राको खालि अङ्कको घटबड हुन्छ। त्यो के भने प्रधानमन्त्री कताको हुन्छ भन्ने थाहा हुन्छ त्यो बजेट हेर्दा, नत्र भने केही हेरफेर भएको छैन। There is no departure. त जरुरी नेपालमा के छ त भन्दा प्राथमिकता त शिक्षा हुनुपर्ने नि त, प्राथमिकता त जनस्वास्थ्य। अब अहिले लगेर चाहिँ गिटी वैशाखमा हालिदियो, असारमा बगाएर लान्छ, फेरि अनि भदौमा त्यसको लागि बजेट, त्यो होइन नेपालको प्राथमिकता, त्यो होइन, होइन।
सुरु गर्यो,
त त्यसो हुनाले हामीले जस्तो भन्नुहोस् न, 64मा आएर शिक्षामा चाहिँ हामी गएको भए अहिले हामीसँग एउटा नयाँ शिक्षित जमात, नयाँ मतलब जेनेरेसन हुन्थ्यो, जुन जेनेरेसनले हाम्रो गीत गाइरहेको हुन्थ्यो, भइसक्थ्यो, होइन।
त्यो नै 20 वर्षको भइसक्थ्यो नि।
त त्यसो हुनाले हामीले त्यहाँ गल्ती गरेका छौँ। र मलाई के लाग्छ भने मैले कहिले मेरो मित्रलाई यो बुझाउन सकिनँ। बाबुराम भट्टराईदेखि लिएर हाम्रा सबै पढे लेखेका नपढेका सबै मान्छे अर्थमन्त्री भए, कोनी के मन्त्री भए, यो कमसेकम यो शिक्षामा चाहिँ डबल डिजिटको पैसा हाल्नुहोस् न भन्दा
तपाईँले बुझाउन नसकेको कि उनीहरूले बुझ्न नचाहेको भन्ने पनि दुईवटा प्रश्न हो।
र अहिले त के साबित भयो भने म एकदम ढुक्कले भन्न सक्छु कि उहाँहरूले मार्क्सिस्ट पोलिटिकल इकोनोमी बुझ्नु भएकै रहेन रहेछ भन्ने
यो त अलि ठुलो आरोप भएन।
हो,
प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई, विष्णु पौडेल यी कसैले मार्क्सिजमको इकोनोमिक पोलिसी बुझेकै छैन।
साबित भएन। अब उत्तर पुस्तिकामा नपा आएपछि उसले कति जान्दथ्यो के थाहा?
त्यही कापी जाँच्ने हो नि त होइन? तर तपाईँले मेरो एउटा प्रश्नको अर्को प्रश्नको सिधा जवाफ दिनु भएन नि।
भन्नुहोस् त,
तपाईँ सचिवबाट राजीनामा दिन तयार कि नतयार?
मैले इन्डाइरेक्टली भने
म स्टन्ट गर्दिनँ, म स्टन्ट गर्दिनँ।
म स्टन्ट गर्दिनँ। अब भर्सक इन्टिग्रिटी, मेरा थुप्रै कमजोरी मेरा सबैलाई थाहा छ।
तपाईँलाई सचिव त टिको लाएर दिए त हो नि।
सुन्नुहोस् न, अब म मेरो कमजोरीहरू अरू सबैको भन्दा मेरो कमजोरी मेरो पार्टीमा सबैलाई थाहा छ, किनभने मैले धेरै लुकाएर बाँच्दिनँ, म मेरो आदतै छैन, लुकाउनै सक्दिनँ म, होइन। हाम्रो प्रचण्डले पनि सक्नुहुन्न, उहाँको देखिहालिन्छ, होइन।
हो, त्यो त मान्दछु।
त त्यसो हुनाले अब देखिएकै छ राजीनामा। मैले त के भनिरहेको छु भने नयाँ पुस्तालाई ल्याउँ र हामी चाहिँ अर्को भूमिकामा जाउँ,
त दिउँ न त त्यसो भए राजीनामा, पदाधिकारी सबैले राजीनामा दिउँ नि त।
होइन। यो फेरि यो कुनै त्याग होइन, सुन्न, यो कुनै त्याग होइन, यो कुनै त्याग होइन क्या। यो पदाधिकारीबाट न भत्ता आउँछ न तलब आउँछ न के आउँछ, अब बेकारको सचिव बनिएको छ, त त्यो सचिव नभए पनि मैले अहिलेसम्म सामाजिक राजनीति अथवा अरू जे काम गरेँ त्यसले मेरो बनेको एउटा परिचय त छ नि, होइन। मलाई मेरो बाजेको नाम भनिरहनु पर्दैन कमसेकम, त्यसमा म खुसी छु। यो राजीनामा दिनु नदिनु कोही कुरा होइन क्या। मुख्य कुरा नेतृत्वको जनवादी डेमोक्रेटिक प्रणाली के हो, सबै बोल्ने कमिटी कसरी बनाउने क्या। त बोल्नेहरूले तपाईँलाई के मनपर्छ भनेर बोल्ने होइन।
आलोचना सुन्ने या सल्लाह लिने यो माओवादीको मात्रै कुरा नगरौँ, कसैका छैन नि।
यस्तो भयो, आफ्नो समर्थक त आफूले चुन्ने चुन्ने, आफ्नो विरोधी पनि आफैले चुन्ने क्या। तपाईँ चाहिँ विरोधीको रूपमा देखा पर्नुहोस् है भनेर
पहिल्यै फिक्स गर्ने,
सिजनल विरोधी पनि तयार पारिदिने क्या।
Match fixing.
त यस्तो भएपछि नेतृत्वको विकास कसरी हुन्छ, होइन? त्यसले गर्दा यहाँ त स्ट्याम्पेड हुन्छ।
केपी ओलीको कुनै समय विरोध गरेर रहेछ भने त्यसले कहिल्यै अवसर पाउँदैन, प्रचण्डको कुनै समय विरोध गरेर रहेछ भने त्यसले अवसर पाउँदैन, शेरबहादुर देउवाको विरोध गर्यो पाउँदैन।
यो प्रचण्डको बारेमा चाहिँ ए विरोधकै कुरा शेरबहादुर र प्रचण्डलाई लागु हुँदैन होला,
केपी ओलीलाई बढी लागु हुन्छ।
बढी लागु हुन्छ। व्यक्तिगत रूपमा त्यो भन्छन् मान्छेले, मैले केपीको सङ्गत गरेको छैन, तर प्रचण्ड नै बस्नु न, तर अब प्रचण्ड कमरेडसँग त लामो भयो, अब मेरो बोलीचाली यही हो हेर्नुहोस् होइन।
किन नगर्नु? उहाँलाई अध्यक्ष मानेर त्यत्रो 41 महिना बसे होइन, एकचोटि मन्त्री बनाएकै हो।
अब मन्त्री पनि बनाउनु भयो, अनि अब सचिव बनाउनु भएको छ होइन, इत्यादि इत्यादि।
कृपा छ महाराजको।
तर होइन, उहाँसँग धेरै लड्ने मान्छे, धेरै झगडा गर्ने र उहाँको अब उहाँको उनै के अरे फोटै जलाउने, उहाँलाई मुर्दाबाद भन्ने मान्छेहरूलाई पनि उहाँले ल्याउनु भयो नि त सबैलाई।
बाबुराम भट्टराई सधैँ झगडा गर्नुहुन्थ्यो, यो सन्दर्भमा भन्नुहुन्थ्यो नि होइन, 25 वर्ष बाबुरामलाई मैले झेलेँ, तिमीहरू 1 वर्ष झेलेर हेर न भन्नु।
होइन, अरू साथीहरूलाई जसले उहाँलाई कालो झन्डा देखाए, उहाँलाई के के गरे, तिनीलाई पनि त ल्याएर ठुलो नेता सब बनाउनु भयो प्रचण्डले। प्रचण्डमा त्यसको कमजोरी होइन, तर यो जुन मैले भने नि कम्युनिस्ट पार्टीभित्र भएको जुन सिद्धान्तको त्यो जगमा छ नि, त्यसको शिकार चाहिँ उहाँ पनि हुनुभएको छ, प्रचण्ड पनि हुनुभएको छ, हामी सबै भएका छौँ।
अब यसरी कुराकानीलाई सकौँ न आजको, किनभने तपाईँसँग त घन्टौँ कुरा गर्दा पनि विषय सकिँदैन, फेरि नयाँ नयाँ विषयका आयामहरू थपिँदै जान्छन्, समयको सीमितता भइहाल्छ, तपाईँ पनि बैठकमा जानु छ होइन।
हजुर हजुर।
त्यस कारणले मैले सोधेको, अब राजनीतिक दललाई माओवादीबाटै आरम्भ गरौँ, केही छैन, अब राजनीतिक दललाई जनतासँग जोड्ने फर्मुला चाहिँ के?
अब मलाई लाग्छ बङ्गलादेशले एउटा लेसन दियो होइन, किनभने राजनीतिक पार्टीलाई पर्खेर बस्दैन जनता।
ओके भन्नुहोस् त। आफ्नो नेता आफै खोज्छ।
त पहिला चाहिँ राजनीतिक पार्टीलाई पर्खिन्थ्यो होइन, एकदमै राजनीतिक पार्टीमाथि डिपेन्डेन्ट थियो। तर अहिलेको ट्रेन्ड हामीले श्रीलङ्का हेऱ्यौँ, बङ्गलादेश हेऱ्यौँ, साउथ एसिया हो, थुप्रै कुरामा समानता छ नि त होइन।
के भन्नुभयो तपाईँले? नेपाल बङ्गलादेश हुन सक्छ भन्न खोज्नुभयो?
नै शिक्षा लिनु पर्यो नि त। राजनीतिक पार्टीहरूप्रति घोर वितृष्णा भइसकेपछि कहाँ पुगिन्छ मान्छे, त्यो नसोची फाल हान्दो रहेछ नि त,
एक दिनपछि
नसोची फाल हान्दो रहेछ नि त। नेता छैन हामीसँग, पार्टी छैन, के छैन, त्यो पर्खेन नि त। त्यो कहाँ उहाँ नोबेल प्राइज पाएर उहाँ पेरिसमा बसेको 84 वर्षको बुढोलाई घिसारेर ल्याएर नेता बनाएका छन्। सबै ती रिटायर्ड मान्छेहरू हुन्
जुन मन्त्रीमण्डल बनाएको छ,
अब भनेको छ। अब त्यसको पछाडि बिएनपी र जमाते यसरी पर्खेर बसेका छन्, स्ट्यान्ड बाई, अब हाम्रो पालो बिस्तारै आउँछ
किनभने उनीहरू समर्थकहरू छन् नि त त्यहाँ।
भन्दै। अब हिजो चाहिँ त्यत्रो जनाधार भएको अवामी लिग सबभन्दा मुस्लिम देशमा पनि धर्मनिरपेक्ष देश बनाउने अवामी लिग त्यो आज चाहिँ पछाडि धकेलिएको छ,
अब हामी पछाडि मात्रै होइन, सङ्कटमै छ।
सङ्कटमै छ। अब त्यसले नयाँ नेतृत्व, नयाँ सिद्धान्त, नयाँ विचार ल्याएर धेरै आउनुपर्ने छ। त त्यसले चाहिँ हामीलाई मद्दत गरेको छ। माओवादीलाई त काङ्ग्रेस र एमाले पनि ठुलो गुण लाउनु भएको छ।
तर मलाई माओवादीसँग फेरि शङ्का एउटा छ क्या, तपाईँ शङ्का नगर्नुहोस् भन्न पाउनुहुन्छ।
हजुर।
मैले अहिले भनेको थिएँ नि, सुदृढीकरण र शुद्धिकरण जसको कसको हुन्छ भने जो बिटुलिएको छ र बिग्रिएको छ।
तर त्यति बेला यस्तो हुन्छ,
तपाईँहरू चाहिँ सकिएको छ क्या।
त्यति बेला तपाईँले बार बार यस्तो गर्नुभएको छ, भोलि काङ्ग्रेस एमाले यसो गरेर यो माओवादीलाई ल्याएर चारवटा मन्त्री बनाइदिउँ न त भनेपछि यो लत्रिएर जान्छ भन्ने जो सोध्नु भएको छ, त्यो बेलामा म चाहिँ के भन्छु भने तपाईँलाई जहाँ पनि जाने अधिकार छ, तर मेरो दौराको फेर चाहिँ छोड्नुहोस्, किनभने मलाई पनि त अन्त जान अधिकार छ नि।
मलाई त तपाईँहरूको पार्टी कहिलेकाहीँ मलाई मातृका प्रसाद कोइराला जस्तो लाग्छ।
यो मेरो कुरा त क्लियर भयो होला।
बुझ्नुभयो मेरो कुरा? मुलुकको प्रधानमन्त्री भइसक्यो, राजदूत पाउँदा पनि राजदूत भएर जाने क्या।
नै हामीले अब यो यस्तो हिसाब
पदसँग तपाईँहरू त्यति धेरै आसक्ति, पैसासँग यति धेरै आसक्ति, दुर्नाम भइसक्यो, गनाइसक्यो, चेप्ने चाहिँ कहिले हो भने क्या।
सुन्नु न, होइन त त्यसले सजाय पनि पाएको छौँ हामीले, सामूहिक रूपमा सजाय पाएका छौँ।
पाउनु भएको छैन, पाउनु भएको छैन। तपाईँहरूलाई त वास्तवमा भने मेरो भाषामा गोर्खे लौरी नै लाउनु पर्ने हो क्या,
अब लौरी त अन्तका बलिया हुन्छन् गोर्खाको भन्दा त, त्यहाँ त तपाईँकोमा त शासक बस्ने हुनाले मात्रै त्यो चलेको होइन।
गोर्खे लौरी। ठिक छ, ओखलढुङ्गाकै लाउ
तर मुख्य कुरा के भन्दाखेरि हाम्रो आचरणमा, हाम्रो बसाइ उठाइमा, हाम्रो खुवाइ लुवाइमा चाहिँ ठुलो परिवर्तन आएको छ भन्ने जनताको गुनासो छ होइन। त्यो कुरा हामीले देखाएर बिस्तारै गरेको भए त्यो स्वाभाविक हुन्थ्यो होइन।
हो। है तपाईँले भने ट्रान्सप्यारेन्सी।
ट्रान्सप्यारेन्सी मैले भने नि त, ल है अब जस्तो मलाई गाह्रो पर्यो, अब मेरो चाहिँ जग्गा जमिन उता थियो भारततिर, त त्यो आजभन्दा 14 वर्ष अगाडि नै मैले बेचेर, तपाईँले प्रश्न भन्नु जनताले जान्ने कुरा, गान्तोकमा घर थियो मेरो 5-6 तले, त त्यो घर चाहिँ मेरो श्रीमतीको भनौँ न,
फेरि तपाईँलाई त्यो आरोप लाग्छ, स्पष्ट बनाइदिनुहोस् है, उहाँ चाहिँ सिक्किम सरकारको राम्रो पदमा होइन, त्यही त कार्यरत रहेको कारणले भयो, नत्र भारतमा यसको घर रहेछ।
राम्रो सेक्रेटरी नै आइएएस अब होइन, त त्यो घर बेचेर पहिले यहाँ आएको भएदेखि 1.5-2 रोपनी मतलब अलिक छेउछाउमा चाहिँ एकदम मेन ठाउँमा नभए पनि 1.5-2 रोपनी जग्गा घर सर आउँथ्यो। त्यो मैले 13-14 वर्ष पछाडि बेच्नु पऱ्यो क्या, त्यहाँ बढ्दै बढ्दैन। त्यहाँ यो 13-14 वर्षमा चाहिँ 50 लाख जति बढेछ जम्मा। नेपालमा त कति बढ्यो भन्ने साधि नै भएन होइन। यस्तो नोक्सानी खप्नेहरू पनि छौँ त। त कमसेकम हामीले ल मैले यति आना किनेँ है, त्यहाँ 6 आना जग्गा किनेँ, यसो यसो गरेर भन्न पाउने। अनि त्यसपछि म त त्यहाँ घर बनाउँदैछु होइन, यसरी सहयोग जुट्या छ, यति ऋण लिएको छु भन्दै गरेको भए यो स्वाभाविक हुन्थ्यो।
त्यसो भए त्यो आज स्पष्ट बनाइदिनुहोस् त, तपाईँ चढ्ने i20 गाडी, तपाईँ बस्ने घर चाहिँ कहाँ छ?
म यहाँ धुम्बराईमा बस्छु।
घर बनाउनु भएको छ?
हजुर,
कति तले घर बनाउनु भएको छ?
त्यो एकदमै कोठा दुईटा दुईटा मात्रै भएका टावर जस्तो छ, त त्यो चाहिँ 3 तले छ।
मन्त्री भएर कमा पैसाले होइन,
मैले गान्तोकको घर बेचेर त्यो,
नत्र फेरि हेर माओवादीको टावर भन्छन् नि त,
सुन्नुहोस्, गान्तोकको घर बेचेर तपाईँ यति बुझ्नुहोस् न, मेरो वाइफको 3.5 लाख आइसी तलब हुन्थ्यो महिनाको होइन।
त्यो उहाँको अधिकार हो।
त उनी फेरि त्यहाँको
तपाईँ राजदूत हुने प्रसङ्ग त्यो विषयसँग जोडिएको थियो नि।
त्यो निकै धनाढ्य परिवारको छोरी उनी, उनलाई माइतीबाट पनि ठुलो सरसहयोग भएको होइन। त्यो घर उनीहरूले बनाइदिएको भन्दा नि हो,
कम्युनिस्ट नेताहरूले बिहे गर्दा चाहिँ धनी या त्यतै परिवार खोज्दा रहेछन् है।
धनी होइन, मैले त अब त्यस्तै पऱ्यो, प्रेम हो के गर्नुहुन्छ
हस्,
त जे होस् भने मतलब हामीले ट्रान्सप्यारेन्ट गरेको भएदेखि हामीलाई पनि सन्तोष हुने होइन। त प्रधानमन्त्री भइसकेको मान्छे प्रचण्ड चाहिँ एउटा हावा लाग्ने, अब जाडोमा चाहिँ एकदम न्यानो हुने, घरमा नबसुन्, न्यानो लुगा नलगाउनु कसले भन्छ र त्यसरी?
त्यो भनेकै होइन जनताले, भने होइन।
त्यसैले ट्रान्सप्यारेन्सी हो क्या मुख्य कुरा।
नेपाली जनता वास्तवमा भन्यो भने भावुक पनि छ होइन। प्रचण्ड एउटा गाडी चढेर हिँड्दामा, प्रचण्ड एउटा घरमा बस्दामा त्यस्तो धेरै प्रश्न गर्दैन, तर जनताको स्तर जे भन्यो त्यसले बढी आक्रोश भयो।
त्यसले हो। त
अब आशा गरौँ माओवादी चाहिँ कम्तीमा पनि, मैले धेरै चिज, किनभने तपाईँहरू सत्तामा हुनुहुन्न, धेरै चिज भनेको छैन, जनताकोमा जाने, जनताका कुरा सुन्ने, फेरि टुटेको त्यो जुन जुइनो छ नि त्यसलाई जोड्ने कुरोमा।
अब स्टन्ट ड्रामा छोडेर जनताका निम्ति काम गर्ने, जनताका निम्ति बाँच्ने, जहाँ बसे पनि, त त्यसमा हामी जान्छौँ।
हस् हस् हस्, तपाईँहरूलाई शुभकामना, तपाईँलाई धन्यवाद।
र एकदम आदरणीय श्रोता दर्शकहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।